नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी अजरबैजानको राजधानी बाकुमा गत सोमबारदेखि सुरु जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 29 को मुख्य मुद्दा जलवायु वित्त सम्बन्धी एकजना विज्ञसँग संवाद गर्दैछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गर्न सक्नुहुनेछ। अजरबैजानको राजधानी बाकुमा गत सोमबारदेखि सुरु जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 29मा फेरि जलवायु वित्त सम्बन्धी बहसले धेरैको ध्यान खिचेको छ। पहिलेका कोप सम्मेलनको तुलनामा यस वर्षको सम्मेलनको मुख्य मुद्दा नै जलवायु वित्त बनेको छ। औद्योगिक राष्ट्रहरूले वातावरण प्रदूषणबाट पुर्याएको क्षतिबाट कम वातावरण प्रदूषण गर्ने विकासशील मुलुकलाई सहयोग गर्न हरित जलवायु कोषको वित्तीय दायरा फराकिलो पार्नुपर्ने आवश्यकता महसुस गरी यस मुद्दालाई प्रमुखताका साथ राखिएको हो। यसै सन्दर्भमा जलवायु वित्त विज्ञ डाक्टर सञ्जय आचार्यसँग हामी छलफल गर्दैछौँ र डाक्टर आचार्य हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब
हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
यो मैले पृष्ठभूमिमा भने जस्तै यस पटकको कोप 29 सम्मेलनको मुख्य विषयवस्तु नै जलवायु वित्त रहेको छ। यस विषयलाई किन यति धेरै महत्त्वका साथ मानिएको हो?
जलवायु वित्तको बहस अहिले सुरु भएको होइन, यो 2010 देखि नै यसमा जागरुकताहरू बढ्दै गइरहेको छ। खास गरी जलवायु परिवर्तन सम्बन्धी मुख्य विश्वव्यापी मुद्दाहरूलाई हेर्दा हामीले सन् 1997 को क्योटो प्रोटोकल र त्यसपछि जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि र त्यसपछि क्योटो प्रोटोकलको इम्प्लिमेन्टेसन 2005 र त्यसपछि पेरिस घोषणापत्र 2015, यी सबैलाई एकसाथमा हामीले हेर्नुपर्ने हुन्छ। र सन् 2010 देखि नै एउटा के किसिमको जलवायु वित्त सम्बन्धी चेतना बढ्दै गएको थियो भने औद्योगिक राष्ट्रहरूले जुन मात्रामा प्रदूषणहरू जलवायु परिवर्तनलाई निम्त्याउने ढङ्गले जुन ग्रिन हाउस ग्यास उत्सर्जन गरिरहेका छन् र त्यसले विश्वव्यापी रूपमा जुन जलवायु परिवर्तनको असरहरू आइरहेको छ त्यसमा उनीहरूले केही कमिटमेन्टहरू पनि गर्नु पर्यो। विकासशील राष्ट्रहरू, अल्पविकसित राष्ट्रहरू जो जलवायु परिवर्तनको प्रकोपबाट बढी आक्रान्त छन्, उनीहरूको कारणले जलवायु परिवर्तन धेरै मात्रामा भएको छैन, तर उनीहरू जलवायु परिवर्तनको असरलाई भोग्ने ठुला राष्ट्रहरू बनेका छन्। त्यस हिसाबले गर्दाखेरि यो जलवायु न्यायको सिद्धान्त अनुसार पनि प्रदूषणकर्ताहरूले र जलवायु परिवर्तनको असर भोग्ने र कम आय भएका मुलुकहरूलाई सहयोग गर्नुपर्छ। जलवायु परिवर्तनबाट आउने असरहरूलाई कम गर्ने, त्यसमा आफ्नो अनुकूलन विकास गर्ने र त्यसबाट भएको क्षतिलाई चाहिँ क्षतिपूर्ति दिने हिसाबले एक किसिमको अन्तर्राष्ट्रिय माहौल हामीले चाहिँ बनाउनुपर्छ भन्ने सोच पहिलेदेखि नै विकसित हुँदै आएको हो। अहिले अजरबैजानको बाकुमा भएको जुन अन्तर्राष्ट्रिय सम्मेलन छ, UNFCCC ले अर्गनाइज गरेको जुन अन्तर्राष्ट्रिय सम्मेलन छ, यसले के देखाउँछ भने जलवायु वित्तको जुन बहसहरू दशकौँदेखि आइरहेको थियो त्यसमा नयाँ एउटा चाहिँ क्षतिपूर्ति कोषको स्थापनालाई कसरी अगाडि लैजाने भन्ने पेचिलो मुद्दा पनि थपिएको हुनाले यसले बढी सान्दर्भिकता पाएको हो जस्तो लाग्छ मलाई।
हजुर, अब हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले जुन त्यहाँ कोप 29मा सम्बोधन गर्दै उहाँले पनि जलवायु जोखिममा परेका विकासशील राष्ट्रलाई दिने गरी स्थापना भएको यो हानि नोक्सानी कोषलाई छिटो सञ्चालनमा ल्याउन समेत आग्रह गर्नुभएको छ, होइन? यो बहस उठेको दशकौँ भइसक्दा पनि यो कोषमा चाहिँ पर्याप्त स्रोत सङ्कलन गर्न चाहिँ किन गाह्रो भएको जस्तो लाग्छ यहाँलाई?
हजुर, अब पहिलेदेखि नै अनुकूलनका लागि वातावरणीय परिवर्तन, जलवायु परिवर्तनले लिएर आएका असरहरूमा आफ्नो अनुकूलन कसरी विकास गर्दै जाने, त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने सन्दर्भमा साधन र स्रोतहरू सङ्कलन गर्दै जाने, त्यसपछि असर परेका मुलुकहरूलाई विभिन्न परियोजना मार्फत सहयोग गर्दै जाने यो पद्धति त विकास भएको थियो। तर त्यसले आवश्यकता अनुसारको स्रोत सङ्कलन भएको र परिचालन भएको अवस्था त थिएन।
तर पनि त्यसमा प्रयासहरू भइरहेका थिए। तर पछि गएर के रियलाइजेसन भयो भने यो न्यूनीकरण गर्ने, अनुकूलन विकास गर्ने भन्ने कुरो भन्दा पनि जुन ड्यामेज भइसक्यो, जुन अपरिवर्तनीय ढङ्गले चाहिँ परिवर्तन असरहरू चाहिँ जलवायु परिवर्तनका असरहरू परिसके, तिनीहरूलाई कम्पेन्सेसन गर्ने मुख्य मुद्दाहरू हामीले छोडिरहेका छौँ भन्ने किसिमको चेतना चाहिँ आयो। त्यसले गर्दाखेरि लस एन्ड ड्यामेज फन्ड विगत 2 वर्षदेखि निकै चर्चाको विषय बनेको छ। COP27देखि नै यो फन्ड इस्टाब्लिस गर्नु पर्यो र त्यसमा चाहिँ साधन र स्रोत कलेक्सन गर्नु पर्यो र त्यसको मोबिलाइजेसन परिचालनको मोडालिटी बनाउनु पर्यो भन्ने सन्दर्भ त्यतिदेखि 2 वर्ष अगाडिदेखि नै उठेको, सन् 2022को COP27देखि नै आएको मुद्दा हो। र यसले चाहिँ अहिले अलिकति बढी गति लिएको छ, किनभने यसमा गत वर्ष युनाइटेड अरब इमिरेट्समा भएको COP28मा नै आयोजक राष्ट्रले सबैभन्दा धेरै हामी कन्ट्रिब्युसन गर्छौँ लस एन्ड ड्यामेजको लागि भन्ने किसिमसँग जुन प्रतिबद्धता उहाँहरूबाट आयो, त्यसले गर्दा एउटा अरू धेरै विकसित राष्ट्रहरूलाई, औद्योगिक राष्ट्रहरूलाई त्यसमा आफ्नो प्रतिबद्धता जाहेर गर्ने र त्यसपछि स्रोत सङ्कलनको लागि सहयोग गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना भयो। अहिले पनि हेर्दाखेरि हालसम्मको रेकर्डमा 792 मिलियन डलर यो तत्कालको लागि आवश्यक छ भने 600 बिलियन डलरको मात्रै हामीले प्रतिबद्धता चाहिँ आएको देखिन्छ। त्यस हिसाबले गर्दाखेरि अब यो समस्या बढ्दै गएको क्रममा त फन्ड कलेक्सन पनि बढ्दै जानु पर्यो। त्यस हिसाबले गर्दाखेरि यसमा हामी अलिकति पछाडि परिरहेका छौँ। यो मुद्दा ओझेल परिरहेको थियो, हामीले धेरै पछाडि मात्रै उठायौँ भन्ने सन्दर्भमा यसलाई अलि बढी चासो दिएर हेर्नु परेको स्थिति देखिन्छ।
हजुर, अब जस्तै नेपाल जस्तो साह्रै नै न्यून कार्बन उत्सर्जन गर्ने मुलुकमा चाहिँ यो जलवायु वित्तको महत्त्वलाई हामीले कसरी बुझ्नुपर्छ?
नेपाल जलवायु परिवर्तनको सन्दर्भमा हेर्दा नेपालको कारण नेपाल अत्यन्त कम औद्योगिकीकरण भएको मुलुक हो। त्यस हिसाबले गर्दा ग्रिन हाउस ग्यास इमिसन अत्यन्त कम छ नेपालमा। विश्वव्यापी रूपबाट हेर्दाखेरि नेपालले चाहिँ नि 0.027% मात्रै हाराहारीमा यसले कार्बन डाइअक्साइड र अरू green house gas effect, green house gas चाहिँ उत्सर्जन गर्छ। तर जलवायु परिवर्तनको कारणले आउने चाहिँ नि क्षतिहरू हेर्दाखेरि, भल्नरेबिलिटी, जोखिम हेर्दाखेरि नेपाल विश्वको नवौँ ठुलो राष्ट्र हो। त्यस हिसाबले गर्दाखेरि नेपाल मात्रै होइन, धेरै विकासशील राष्ट्रहरू जो औद्योगिकरणमा पछाडि छन् उनीहरूले कम मात्र ग्रिन हाउस ग्यास उत्सर्जन गर्छन्, तर उनीहरूलाई जलवायु परिवर्तनबाट आउने असरहरूलाई थेग्ने र त्यसलाई सम्बोधन गर्ने क्षमता चाहिँ कमजोर छ उनीहरू। त्यस हिसाबले गर्दाखेरि यी मुलुकहरूमा बढी ध्यान केन्द्रित गर्नु पर्यो भन्ने अहिलेको मुद्दा हो। नेपाल पनि यही सन्दर्भमा जोडिएर आएको र हामीले उत्सर्जन कम गरेका छौँ, तर हामीले जति मात्रामा चाहिँ साधन र स्रोत त्यसलाई खर्च गर्नुपर्ने सक्ने थियो त्यो गर्न सकेका छैनौँ र त्यसले गर्दाखेरि हामी कहाँ जोखिम चाहिँ बढी छ भन्ने सन्दर्भ अत्यन्त सान्दर्भिक हो र हामीले त्यो भोगिरहेका पनि छौँ। प्रत्येक वर्ष ठुला ठुला प्राकृतिक विपत्तिहरू आइरहेका छन्। मेलम्ची बाढीको कुरा गरौँ, अब गत असोज महिनामा आएको बाढीको कुरा गरौँ, यी सम्पूर्ण जलवायु परिवर्तनले नै ल्याएका क्षतिहरू हुन्। त्यस हिसाबले गर्दाखेरि यो जलवायु परिवर्तन, हामीले जलवायु परिवर्तनको मुख्य कारक ग्रिन हाउस ग्यास उत्सर्जन अत्यन्त कम गर्ने, तर यसको चाहिँ नि नियति भोग्नेमा चाहिँ एउटा ठुलो राष्ट्र हुने कारणले गर्दाखेरि हामीले यो मुद्दालाई अत्यन्त संवेदनशील ढङ्गले उठाउनु पर्ने स्थिति छ र नेपालको ध्यान त्यतापट्टि जानु स्वाभाविकै हो।
हजुर, अब हामीले यो जुन यो बाढी पहिरोको मात्र कुरा गर्दाखेरि अथवा हिमालमा हिउँ पग्लेको मात्र भन्ने कुराहरूलाई चाहिँ कुरा गर्दाखेरि चाहिँ जस्तै कृषि लगायतका कुराहरू, स्वास्थ्यमा परेको अन्य अन्य क्षेत्रमा पनि त धेरै कुराहरू असर परेको छ नि त, होइन?
हो, किनभने तपाईँको तापक्रम, तापमान वृद्धि हो सबैभन्दा चाहिँ कारक तत्त्व। जब तापमान वृद्धि हुन थाल्छ त्यसपछि जलवायु परिवर्तनका असरहरू आउन थाल्छन्, पारिस्थितिक प्रणाली परिवर्तन हुन्छ र नेचुरल किसिमको भेजिटेसन, ग्रोथ, यी सबै कुराहरू डिस्टर्ब हुन्छन्। त्यस हिसाबले गर्दाखेरि जलवायु परिवर्तनको मुख्य मुद्दा नै तापक्रम, तापमानलाई को वृद्धिलाई चाहिँ नि कन्ट्रोल गर्ने भन्ने थियो। यो पेरिस घोषणापत्रले यस शताब्दीको अन्त्यसम्म 1 डिग्री सेल्सियस एभरेजमा त्योभन्दा बढी तापमान वृद्धि भयो भने धेरै ठुला किसिमका पारिस्थितिकी प्रणालीहरूमा परिवर्तन आउँछन्। त्यसले हाम्रो उत्पादकत्व, कृषिको उत्पादकत्वलाई ह्रास गर्छ। एकातिर जनसङ्ख्या बढिरहेको छ, कृषिको उत्पादकत्व घट्ने र त्यसले गर्दाखेरि धेरै कम आय भएका मुलुकहरू अत्यन्त जोखिममा जाने अवस्था रहन्छ। र त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भने यो तापमान वृद्धिलाई चाहिँ निश्चित सीमाभित्र राख्नुपर्छ। 1 डिग्री सेल्सियसभित्र राख्ने भने सकेसम्म त्यसलाई टार्गेट बनाइयो। त्यो सकिँदैन भने 1.5 डिग्री सेल्सियससम्म यस शताब्दीको अन्त्यसम्म एभरेजमा त्योभन्दा बढी बढ्नु हुँदैन। त्योभन्दा बढी हामीले त्यो सीमा नाघ्यौँ भने यसले धेरै किसिमको कृषि क्षेत्रमा उत्पादकत्वमा परिवर्तन लिएर आउँछ र हाम्रा आर्थिक गतिविधिहरूमा धेरै ठुलो नकारात्मक असर पार्छ र हाम्रो विश्वको आर्थिक वृद्धि दर नै त्यसले न्यून बनाउँछ भन्ने हिसाबले यो तापमान वृद्धि भनेको कुरो चाहिँ नि जलवायु परिवर्तन हुँदै यो आर्थिक गतिविधिसँग आइपुग्ने हो। यो उत्पादन र वितरणसँग पनि सम्बन्धित विषय भएको हुनाले यसले बढी चाहिँ नि महत्त्व पाएको हो।
अब यहाँ त अब जलवायु वित्त विज्ञ हुनुहुन्छ, यो जलवायु परिवर्तनबाट नेपालले भोगिरहेको यो आर्थिक क्षतिहरूबारे चाहिँ केही तथ्याङ्कहरू छन् यहाँसँग?
अब पछिल्लो घटना यो जुन आश्विन महिनामा जुन किसिमको बाढी पहिरोको प्रकोपहरू आयो, यसबाट 36 अर्ब नेपाली रुपियाँभन्दा बढी चाहिँ क्षति भएको छ भन्ने किसिमको प्रारम्भिक तथ्याङ्कहरू चाहिँ आएका छन्। यसमा विस्तृत अध्ययनहरू बाँकी छ। तर हाम्रो चाहिँ के छ भने एउटा दुईटा घटनाहरूबाट हाम्रो क्षति कति भयो भन्नुभन्दा पनि हामी बारम्बार यो जलवायु परिवर्तनको दुष्चक्रमा परिरहेको हुनाले हाम्रो लस एन्ड ड्यामेज कसरी कुमुलेटिभ थपिँदै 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 गइरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस हिसाबले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय द्विपक्षीय संस्थाहरू, बहुपक्षीय संस्थाहरू, राष्ट्रसङ्घीय जलवायु वित्त कोषहरूबाट हामीले जति सहयोग लिनुपर्ने थियो त्यसमा हामी पछाडि परिरहेको हुनाले पनि हामीले यो धेरै प्राकृतिक प्रकोपबाट आउने विपत्तिहरू बढी सामना गर्नु परिरहेको, त्यसलाई हामीले सम्बोधन गर्न नसकिरहेको, जुन मात्रामा गर्नुपर्ने थियो त्यो मात्रामा गर्न नसकिरहेको स्थिति हो। त्यस हिसाबले गर्दाखेरि हामीले आफ्नो त्यसलाई छेक्न सक्ने रेजिलियन्स क्यापासिटी कसरी विकसित गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र तथ्याङ्कहरू त घटनाहरू बढ्दैसँगै थपिँदै जाने कुराहरू भए, तर हामी किन पछाडि परिरहेका छौँ भन्ने कुरो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
अब यो अन्तर्राष्ट्रिय दायित्व र यो अहिलेको जुन यो कोप 29 का पहलहरूकै बारेमा कुरा गर्दाखेरि चाहिँ औद्योगिक राष्ट्रहरूले त हामी जस्ता विकासशील राष्ट्रहरूलाई जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग पुर्याउने दायित्व त राखेका छन् होइन, तर अझै पनि यो दायित्व चाहिँ हामीले प्रभावकारी भएको पाएको छैन, हुँदैन भन्ने कुरा गरिरहेछौँ।
हजुर
यसलाई प्रभावकारी गर्नका लागि चाहिँ कस्ता पहलहरू गर्न आवश्यक देख्नुहुन्छ यहाँले?
हजुर। सबैभन्दा पहिला त साधन र स्रोतको सङ्कलन, जसले जति मात्रामा वातावरणीय प्रदूषण गरिरहेको छ त्यही मात्रामा उसले साधन र स्रोतको सङ्कलनमा सहयोग गर्नुपर्छ भन्ने मुख्य मुद्दा हो, होइन? पे एज you pollute भनिन्छ। त्यस हिसाबले गर्दाखेरि ठुला र औद्योगिक राष्ट्रहरूले बढी फन्ड कलेक्सनको लागि चाहिँ सहयोग गर्नुपर्ने र क्षति जहाँ बढी छ त्यहाँ चाहिँ त्यो स्रोत परिचालन हुनुपर्ने, यो मुख्य मुद्दा हो। यस हिसाबले गर्दाखेरि अहिले यस शताब्दीको अन्त्यसम्म 100 बिलियन डलरको हाराहारी चाहिँ नि फन्ड कलेक्सन हुने र त्यो परिचालन हुने देखिन्छ। तर यो सबै जलवायु परिवर्तनले लिएर आएको असरहरूलाई सम्बोधन गर्ने 1.5 डिग्री सेल्सियससम्मको तापमान वृद्धिको सीमाभन्दा तल राख्ने हो भने यो धेरै अपुग स्रोत हो। यसलाई चाहिँ नि झन्डै 1 ट्रिलियन डलरको हाराहारीमा पुर्याउनु पर्छ भनेर विभिन्न निजी क्षेत्रका अन्तर्राष्ट्रिय अध्ययन संस्थाहरूले गरेका अध्ययनहरूले निष्कर्ष निकालेका छन्। तर यस अर्थमा हामीले पहिला त साधन र स्रोतको सङ्कलन चुस्त दुरुस्त रूपबाट आवश्यकता अनुसार गर्न सक्नु पर्यो। त्यसपछि हामी जस्ता विकासशील र बढी जोखिममा परेका मुलुकहरूले त्यसलाई लिएर परिचालन गर्न सक्ने क्षमता पनि विकास गर्नु पर्यो। यो क्षमता चाहिँ नि हाम्रो सन्दर्भमा कमजोर छ। नेपाल जलवायु परिवर्तनको जोखिमको हिसाबले नवौँ ठुलो राष्ट्र हो भनिन्छ।
बङ्गलादेश 27औं ठुलो राष्ट्र हो, हामी त्यति धेरै बढी जोखिममा छौँ बङ्गलादेशभन्दा। तर बङ्गलादेशले राष्ट्रसङ्घीय जलवायु वित्त कोषबाट झन्डै 450 मिलियन युएस डलर उसले 9वटा परियोजना मार्फत लिएर आइसकेको छ भने हामीले हालसम्म 3वटा परियोजना मार्फत 112 मिलियन डलर मात्रै ल्याउन सकेका छौँ। त्यस हिसाबले गर्दाखेरि हाम्रो सरकारी संयन्त्र र जसरी यो जलवायु वित्त कोषहरूबाट हामीले चाहिँ साधन र स्रोतहरू ल्याउन सक्ने क्षमता विकास गर्नुपर्ने थियो, त्यो क्षमता त्यो ढङ्गले विकास गर्न सकिरहेका छैनौँ। त्यसमा पछाडि परिरहेका छौँ र त्यसमा हाम्रो क्षमता अभिवृद्धि गर्नुपर्ने खाँचो देखिन्छ।
हजुर, अब जस्तै यो यहाँले त जुन चुनौतीहरू त भन्नुभयो होइन, यो जस्तै नेपाल जस्तो देशले चाहिँ सरकारी तौरबाटै ठोस पहल गर्न सकेको छैन, जबकि 27औं जोखिममा रहेको बङ्गलादेशले चाहिँ 400 मिलियन डलरको विभिन्न परियोजना ल्याइसक्यो भनेर। अब यो जलवायु वित्त व्यवस्थापनका लागि नै हालका मुख्य चुनौतीहरू नै यही हो अथवा अन्य चुनौतीहरू पनि छन्?
हामीले जलवायु परिवर्तनबाट आउने असरहरूलाई सम्बोधन गर्ने किसिमका सही किसिमका परियोजनाहरू बनाउन सक्नु पर्यो, होइन? किनभने हाम्रो कृषि क्षेत्रमा सबैभन्दा ठुलो जलवायु परिवर्तनको असर छ। त्यसपछि औद्योगिकरण त हामी कहाँ खासै सुरु भएकै छैन, त्यसको असर धेरै कम हुने भयो। हाम्रा विकास पूर्वाधारहरू अत्यन्त कमसल छन्। सानोतिनो बाढी पहिरो वर्षाको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ नि रोड नेटवर्क छ कसरी कुन ढङ्गले ड्यामेज हुन सक्यो भन्ने कुरो अहिले हामी पछिल्लो अनुभवबाट हेरिसकेका छौँ, होइन? त्यस हिसाबले गर्दाखेरि कृषि क्षेत्रमा परेको ठुलो असरलाई न्यूनीकरण गर्ने, किनभने हामीहरूकोमा कम आय भनेको कृषकहरू हुन्, धेरै चाहिँ जोखिममा परेको वातावरणीय प्रदूषणले लिएर आउने असरहरू सबैभन्दा बढी मात्रामा भोग्नुपर्ने चाहिँ नि कृषकहरू नै हुन्छन्। त्यस हिसाबले गर्दाखेरि कृषकहरूको कृषि क्षेत्रको हितलाई हामीले सुरक्षा गर्न सकेनौँ भने यो ठुलो क्षति हुन्छ हामी कहाँ। अरू एउटा दोस्रो भनेको हाम्रो पूर्वाधारहरू, विकास पूर्वाधारहरू अत्यन्त कमसल अवस्थामा रहेको हुनाले हाम्रो चाहिँ नि भूबनोटको जुन प्रकृति छ, हाम्रो चाहिँ नि जलवायु परिवर्तनले यो किसिमको कमसल वातावरणमा जति बढी क्षति लिएर आउनुपर्छ त्यसलाई थेग्न सक्ने किसिमको पूर्वाधारको जुन विकास गर्नुपर्ने हो त्यसमा पनि पछाडि छौँ हामीहरू। यसरी हेर्दाखेरि कृषि र पूर्वाधारको क्षेत्रमा हामीले बढी संवेदनशील भएर परियोजनाहरू निर्माण गर्नुपर्छ र त्यसमा हामीहरू केही पछाडि परिरहेका छौँ र त्यसमा आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्ने र त्यसमा बढी सृजनात्मक ढङ्गले परियोजनाहरू हामीले निर्माण गर्न सक्यौँ भने यसले सम्बोधन गर्न सक्छ। अहिले नै हामीले हेऱ्यौँ भने राष्ट्रसङ्घीय जलवायु वित्त कोष, हरित जलवायु वित्त कोष, green house fund, green climate fund, हामीले त्यहाँ भएका परियोजना हामीले नेपालले पेश गरेका परियोजनाहरू हेऱ्यौँ भने 3वटा हामीले ल्याइसकेका छौँ भने अरू 15वटा चाहिँ भइरहेका छन्। तर ती 15वटाको अध्ययन गऱ्यौँ, तिनीहरूमा धेरै डुप्लिकेसन भइरहेका छन्। तिनीहरूमा सृजनात्मक क्षमता हामीले हाम्रो ढङ्गको वातावरणीय परिवर्तन, हाम्रो जलवायु परिवर्तनले कसरी असर परेको छ भन्ने कुरोलाई हाम्रो सन्दर्भमा अलि बढी आन्तरिकीकरण गरेर जसरी प्रस्तुत हुनुपर्ने थियो त्यसमा हामी अलिकति पछाडि परेका छौँ। त्यस हिसाबले गर्दाखेरि हामीले फन्ड जित्नको लागि जति मात्रामा हामी सृजनशील भएर जानुपर्ने थियो त्यसमा अलिकति कमजोरी देखिन्छ र त्यसपछि हाम्रा पूर्वाधारहरूलाई हामीले जसरी विकास गर्नुपर्ने थियो त्यसमा हामीहरूको कमजोरी देखिन्छ। कृषि क्षेत्रलाई जति बढी सम्बोधन गर्नुपर्ने थियो त्यसमा हाम्रो कमजोरी देखिन्छ। यी कमजोरीहरूलाई सम्बोधन गर्ने ढङ्गले हामी बढी सृजनात्मक र हामी बढी संवेदनशील भएर परियोजनाको निर्माण र साधन र स्रोतमा आफ्नो पहुँच बढाउने काम चाहिँ गर्नुपर्छ।
हामीसँग प्रश्नहरू धेरै छन्, केही श्रोताहरूले पनि राम्रै प्रश्नहरू टिपाउनु भएको छ। म कृपया यहाँसँग चाहिँ अब संक्षिप्त उत्तरको अपेक्षा पनि गर्दछु। यो जलवायु न्याय र नेपालको विशेष आवश्यकताको सन्दर्भमा चाहिँ जस्तै हामीले अघि छलफल गरे जस्तै यो हिमाली क्षेत्रमा जलवायु परिवर्तनकै कारणले हिमतालहरू विस्फोटको खतरा बढ्दै गएको छ। अब यो यस किसिमको जोखिम व्यवस्थापनका लागि चाहिँ नेपाललाई कस्ता खालको विशेष सहयोगको आवश्यकता देख्नुहुन्छ यहाँले?
हजुर, हिमालमा जब हिउँ पग्लिने क्रम बढेर गयो, जस्तो तापमान वृद्धि भइराखेको छ भन्ने कुरो जुन हामीले सन्दर्भ उठायौँ, त्यसले गर्दाखेरि हिमालमा हिउँ पग्लने र त्यो पग्लिएको हिउँले हिम नदीहरूको स्वरूप बिगार्ने र त्यसपछि हिमतालहरू फुट्ने यस किसिमको परिवर्तनहरू आउने निश्चित छ। त्यसले गर्दाखेरि त्यो हिमताल विस्फोटबाट हिमालबाट बढी दरमा हिउँ पग्लिएर र त्यो हिम नदीहरू चाहिँ नि बढी मात्रामा चाहिँ नि तिनीहरूको बहाव वृद्धि भएर जुन बाढी पहिरोका घटनाहरू आउन सक्छन्, त्यसको चाहिँ नि कुनै बर्खायाममा मात्रै त्यो ढङ्गको बाढी आउँछ भन्ने कुरा रहेन। त्यो कुनै पनि समयमा कुनै पनि मौसममा यस किसिमको अनपेक्षित घटनाहरू आउन सक्छन्। त्यस हिसाबले गर्दाखेरि त्यसको पूर्व तयारी त्यो ढङ्गले गर्न अत्यन्त मुस्किल हुने भएको हुनाले त्यो तापक्रम वृद्धिलाई नै कन्ट्रोल गर्नुपर्छ। यो विश्वव्यापी मुद्दा हो, नेपालको मात्रै मुद्दा होइन भन्ने कुरो राष्ट्रपतिज्यूले जुन उठाउनु भएको छ त्यो अत्यन्त सान्दर्भिक कुरो उठाउनु भएको छ। र यसले गर्दाखेरि हामी अलि बढी भल्नरेबल भइरहेका छौँ, बढी जोखिममा परिरहेका छौँ। हामीले हिमालको हिउँ बढी मात्रामा पग्लिने किसिमको प्रवृत्ति विकास भयो भने हाम्रो आफ्नै आइडेन्टिटी सगरमाथा नै सबैभन्दा ठुलो हिमालको रूपमा रहन्छ कि रहँदैन केही समयपछि भन्ने नै पनि प्रश्न उठ्न सक्छ। त्यस हिसाबले गर्दाखेरि त्यसले हाम्रो पूर्वाधारमा पुर्याउने क्षति, कृषि क्षेत्रमा पुर्याउने क्षति र त्यो बाढी पहिरोको प्रकोपबाट आउने क्षतिहरू त आफ्नो ठाउँमा छँदैछन्। त्यसले गर्दाखेरि त्यो लस र ड्यामेजलाई हामीले कसरी रिकभर गर्न सक्छौँ, पुनर्निर्माण कसरी गर्न सक्छौँ भन्ने अर्को मुद्दा रह्यो। र यसले हाम्रो आफ्नो पहिचानको पनि मुद्दालाई लिएर आएर जोड्यो। यसलाई यही सन्दर्भमा तिनवटा पक्षबाट बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर, केही श्रोताहरूको प्रश्न म यहाँ राख्छु। जस्तै धनकुटाबाट रामप्रसाद निरोलाले सोध्नु भएको छ, यो विश्व सामुदायिक जलवायु परिवर्तनको समस्या छ, यसको न्यूनीकरणका लागि नेपालले अन्तर्राष्ट्रिय समुदायसँग गरेको पहल पर्याप्त छ भनेर सोध्नु भएको छ उहाँले।
यो विश्व शिखर सम्मेलनमा त मुद्दाहरू उठाउने कुरा मात्रै भयो, त्यहाँ आफै हामीले हाम्रो ढङ्गले उठाएका छैन। राष्ट्रपतिज्यूले जुन 7वटा प्रमुख मुद्दाहरू भनेर उठाउनु भएको छ र त्यसपछि उप प्रधानमन्त्रीज्यूले इजिप्टमा भएको मन्त्री स्तरीय बैठकमा पनि जलवायु न्यायको कुराहरू उठाउनुभयो। यो सन्दर्भमा ठिकै छ, तर त्यसको लागि हामीले यी मुद्दाहरूलाई कसरी अगाडि लिएर जान सक्यौँ र त्यस ढङ्गका परियोजनाहरू हामीले कसरी निर्माण गर्न सक्यौँ, त्यसमा हाम्रो प्रतिबद्धताहरू कसरी देखाउन सक्यौँ र त्यसमा हामीले आफूलाई जलवायु परिवर्तनबाट आउने असरहरूलाई न्यूनीकरण गर्ने र त्यसमा अनुकूलन विकास गर्ने हाम्रो आफ्नै नेपालको मौलिक ढङ्गको चाहिँ नि प्रवृत्ति प्रकृति जस्तो छ त्यसलाई हामीले कसरी उजागर गर्न सक्यौँ भन्ने सन्दर्भमा हामी बढी संवेदनशील भएर जानुपर्छ। यो नै हाम्रो आफ्नो राष्ट्रिय परिप्रेक्ष्यमा मुख्य मुद्दा हो जस्तो मलाई लाग्छ।
हजुर, सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, जलवायु परिवर्तन सम्बन्धी विभिन्न कामहरू भइरहेका छन् भनिए पनि अझै न्यूनीकरण हुन नसक्नुको कारण के हो भनेर सोध्नु भएको छ उहाँले।
हजुर, जलवायु परिवर्तनको जे जति असरहरू छन् त्यसलाई हामीले जुन ढङ्गको प्रिपेयर्डनेस तयारीपना छ त्यसमा कमी कमजोरी आएको छ भन्ने कुरो यथार्थ हो। तर नेपालको कन्टेक्स्टमा मात्रै होइन कि यो विश्वव्यापी नै रूपबाट आवश्यकता अनुसार भइरहेको छैन भन्ने नै छ। किनभने जति यसले चाहिँ नि क्षतिहरू पुर्याएको छ त्यो क्षतिलाई परिपूर्ति गर्नको लागि जुन किसिमको हामीले साधन र स्रोतको सङ्कलन गर्नुपर्ने थियो त्यसमा पछाडि परिसकेबाट नै यो प्रश्न हुन्छ। र नेपालकै सन्दर्भमा हेर्ने हो भने सरकारी तथ्याङ्क अनुसार नै पनि सन् 2030सम्ममा हामीले 33.5 जति बिलियन युएस डलर चाहिँ यसमा मिटिगेसन, त्यो न्यूनीकरण अनुकूलन सम्बन्धी कार्यहरूको लागि खर्च गर्न सक्ने क्षमता राख्नुपर्छ भनिन्छ। र त्यसपछि 2050को हाराहारीसम्म हामीले चाहिँ आफूले जिरो कार्बन उत्सर्जनको जुन लक्ष्य राखेका छौँ 2045सम्म पुरा गर्ने, त्यसलाई पुरा गर्नकै लागि पनि हामीलाई सरदरमा आजदेखि 87 बिलियन युएस डलरसम्मको साधन र स्रोत हामीलाई चाहिन्छ। र हामीले सबै ढङ्गका जलवायु परिवर्तनबाट आउने असरहरूलाई सम्बोधन गर्ने, अब शून्य कार्बन उत्सर्जनको लक्ष्यलाई पुरा गर्ने र हाम्रो चाहिँ नि अहिले भइरहेका कार्यहरूलाई पनि निरन्तर रूपले हाम्रा विकास पूर्वाधारहरूलाई जलवायु मैत्री बनाएर लैजाने ढङ्गले काम गर्यो भने यो त 100 बिलियन युएस डलरभन्दा बढीको हामीसँग साधन र स्रोतको जोहो हुनुपर्छ भन्ने देखिएको छ। त्यसले गर्दाखेरि हामी पछाडि परिरहेका छौँ भन्ने कुरोमा कुनै विवाद रहेन। यसमा हामीले अब बढी हाम्रो विकास प्रयासलाई कसरी जलवायु मैत्री बनाएर लैजाने र यसबाट आउने असरहरूलाई कसरी सम्बोधन गर्ने र त्यसलाई कसरी न्यूनीकरण गर्ने र भइसकेको क्षतिलाई कसरी परिपूर्ति गर्ने, यिनै तिनवटा पक्षबाट हामीले सम्बोधन गर्न सक्यौँ भने हामीले हाम्रा परियोजनाहरूलाई पनि बढी बनाएर लैजान सक्छौँ र आउने जलवायु परिवर्तनबाट आउने असरहरूलाई पनि बढी व्यावहारिक भएर सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर डाक्टर साहब, आजको लागि समय हाम्रो निर्धारित समय सकेको छ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, अवसर दिनुभयो यहाँहरू सबैको लागि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर सञ्जय आचार्य। उहाँ चाहिँ जलवायु परिवर्तन सम्बन्धी यो वित्त सम्बन्धी विज्ञ पनि हुनुहुन्थ्यो र हामीले उहाँसँग चाहिँ यो जुन कोप 29 सम्मेलनमा भइरहेको जुन यो वित्त सम्बन्धी मुख्य मुद्दालाई कसरी प्रभावकारी बन्न सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। आजको लागि कार्यक्रमको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।